दर्शकवृन्द, आज एउटा ऐतिहासिक काम भएको छ। कटहरे कुल देवता एकता समाज नेपालको एउटा चाहिँ दर्ता भएको छ र यो दर्ता भएको अवसरमा उपलक्ष्यमा उहाँहरूले एउटा साधारण सभा, सम्मान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। यसमा हामी पनि सहभागी हुने मौका पायौँ। हामी उर्लाबारी नगरपालिका 2 नम्बर कटहरे मोरङमा छौँ। चित परिचित गुरु छत्तिसे बिजुवा उहाँले धेरै त्यस्ता बिमारीहरूलाई झारफुक गरेर निको पार्नु भएको छ र धेरै अहिले लगभग सयौँजनालाई त उहाँले चेला चेली नै उतार्नु भएको छ है।
मैले बनाइसकेँ, 200-400 पुगिसकेँ।
र आजको यो एउटा ऐतिहासिक कार्यक्रम पनि गर्नुभएको छ। कटहरे कुल देवता एकता समाज पनि उहाँहरूले गठन गर्नुभएको छ। स्वागत छ यहाँ दाइ सरलाई।
स्वागत छ, नमस्कार, जय शम्भु।
गुरु, के छ यो कटहरे कुल देवता चाहिँ कहिले र किन कसरी गठन गर्नुभयो तपाईँहरूले?
यो यस्तो भयो सर हाम्रो है, योभन्दा अगाडि म यो परम्परा पितापुर्ख परम्परादेखि एकदम यो चलेको रीति छिति है। अब यो अहिलेको उसमा के रहेछ त भन्दा धामी झाँक्री चाहिँ अब यो उठान सङ्घ हुँदैन भनेर चाहिँ उठान सङ्घको हामीले धेरै लगेर गइयो, अब भएन। र वैद्य सङ्घको थिएँ म, वैद्य सङ्घमा हामीले धेरै दुःख पायौँ, कष्ट पायौँ, पिर पायौँ।
पहिले वैद्य सङ्घ पनि थियो त पहिला होइन?
अब त्यहाँबाट मैले जति 100जना मान्छे त्यहाँ होलेँ, होल्दाखेरि भनेको हाम्रो अब हिसाब किताब देखिएन। नदेखेपछि म पक्का उहाँदेखि मलाई फालिदिएँ है। अब मलाई त फाल्यो भने मैले लगेको हजारौँ जनता उहाँ छ है, धामी झाँक्रीहरू माताहरू सबै लगिरहेको छु।
धामी झाँक्रीहरू माताहरू छन्।
र त्यसले गर्दाखेरि उहाँबाट मलाई फालेपछि मलाई लाग्यो, दुःख लाग्यो, ए म यत्रो परम्परादेखि चलेको एउटा मान्छे, म त्यस्तो छटाइ नगर्ने फटाइ नगर्ने, अहिलेसम्म म कुनैको लुटेर खाएको पनि छुइनँ, ढाँटेर खाएको पनि छुइनँ, यो काममा पक्का सत्यता छु भन्ने म टेकेर गरी खान्छु भनेर चाहिँ म वैद्य सङ्घमा म अध्यक्ष, केन्द्र अध्यक्ष हुन पनि म गएको होइन। खासमा म पक्का पनि अब शाखा ल्याउन सक्छु भनेर म शाखा ल्याएँ पनि। र त्यसले गर्दा हजारौँ जनता मैले उहाँ होलेँ। होलेपछि जस्तो लगेर जनता त्यति मात्रै होइन, अझै पनि जान्थे होला, तर हाम्रो हिसाब किताब अलिकति राय नमिल्दाखेरि अलिकति त्यही भएर मात्रै हामीले चाहिँ अब राय मिलेन। राय नमिल्दा मैले चाहिँ अब ल नि त अब हामी पनि आफ्नो आफ्नै गरी खान्छौँ,
तपाईँको योगदान वैदेश झाँक्री सङ्घमा तपाईँको योगदान पानीमा बालुवा हाले जस्तै, बालुवामा पानी हाले जस्तै भएको हो।
त्यस्तै भयो, त्यस्तै नै भइदियो। अब बालुवामा पानी हाले जस्तै भयो। अब त्यो भएपछि हामीले काम नदिएपछि ल त भने अब हामी पनि खोलौँ भनेर म केन्द्रको अध्यक्ष म छु, छविलाल छत्तिसे गुरु, र त्यसले गर्दा पूर्णबहादुर शङ्कर हुनुहुन्छ, उपाध्यक्षमा हुनुहुन्छ, र त्यसै गरी सचिवमा धनप्रसाद दुलाल हुनुहुन्छ, र त्यसै गरी जस्तो लाग्छ त्यसै गरी सरसचिवमा गणेशबहादुर थापा हुनुहुन्छ, त्यसै गरी कोषाध्यक्षमा हाम्रो तुलसा माता हुनुहुन्छ। पक्का हामी पनि यो ल्याउन सक्छौँ, हामी गर्न सक्छौँ ल भनेपछि हामी अब गयौँ सिडिओ कार्यालय। अब पक्का पनि अहिलेको उसमा छोरा छोरा मान्छेमा नदिँदो रहेछ, 4जना छोरी मान्छे त हामीले होल्नै पर्ने रहेछ तपाईँको, यहाँ हेर्नुहोस् है। त्यो भएपछि ल त भनेर हामी सल्लाह गरेर
33% महिला अनिवार्य छ।
33% महिला अनिवार्य छ, त्यो हामीले बुझ्यौँ। बुझेपछि हामीले भनेको हुन त आज अलिकति हाम्रो कमजोर छ, हामीले वार्ड अध्यक्ष बोलाएको छैनौँ है। अब यो भव्यता कार्यक्रम हाम्रो पक्का गराउन सक्छौँ, माघको पछिल्लो हप्ता दोस्रो हप्तासम्म हामी गराउन सक्छौँ। र त्यसले गर्दाखेरि अब म भन्छु यस अब धामी झाँक्री यो हुँदैन भन्ने कुरो भयो, त्यो हुने बित्तिकै लु पक्का पनि कुलदेवता एकता समाजबाट चाहिँ हुन्छ नि भन्ने चाहिँ एउटा विश्वास भयो। त्यो भएपछि हामीले यस कटहरे कुलदेवता एकता समाजबाट चाहिँ बल्ल बल्ल हामीलाई जे सिडिओ कार्यालय दिनुभयो, सरकारले हामीलाई दिनुभयो, र हामीले लु गरी खायो नि त भनेर उहाँले दया दिनुभयो, माया दिनुभयो। त्यसले गर्दा हामीलाई धेरै आँट आयो। आँट आएपछि जस्तो लगेर चाहिँ अब पनि हामीहरू जति जति अहिले के छ, धामी झाँक्री ले बेसी यो ठगी काम गरिरहेका छन्, भागी भागी लुकी लुकी काम गरिरहेका छन्। यहाँ पक्का यो लुकी लुकी पक्का गर्ने धामी झाँक्री हामी ठिक लाउन सक्छौँ भन्ने चाहिँ कतिजनाको यहाँ तनाव आएको छ, मलाई पनि थाहा छ। यो पक्का पनि हामी ठिक लाउन सक्छौँ भनेर चाहिँ म पनि पक्का अब सक्छौँ भनेर चाहिँ हामी यो मेरो मात्रै उपाय छैन। त्यसले गर्दा हामी 9जनाको समिति छौँ। 9जना समितिको पालो हामीले चाहिँ खोलेर यो कार्यालयमा हामीले कार्यालय बनाएका छौँ। र नेपाल अधिराज्यभरिका धामी झाँक्री र सबैमाथि हामी हातै गर्नेछौँ, माले गर्नेछौँ। नेपालको कानुन अनुसार, नेपालको कानुन अनुसारभन्दा बाहिर जानलाई हामी कारबाही पनि गर्नेछौँ र नेपालको कानुनभन्दा बाहिर हामी गर्न दिने छैनौँ। र
ल अहिले राम्रो छ, तपाईँहरूको यो चाहिँ दर्ता भइसकेको छ। दर्ता नम्बर 4444 यता छोपिया छ, हेर्नु त, हटाउनु त। दर्ता नम्बर रहेको छ, यहाँ छ 4453 8283 होइन, 2082-83 दर्ता नम्बर पाइसक्नुभयो।
हजुर, र हामीले पाइसक्यौँ। पाइसकेपछि हामीले अब मौकामा हामीले कर तिर्नुपर्छ, उहाँ सिडिओ कार्यालयमा हामी तिर्नै पर्छ, हामीलाई माया गर्नुपर्छ, दया गर्नुपर्छ। हामी पनि पक्का पनि अब त्यो गर्छौँ भन्ने चाहिँ हामीलाई पनि जस्तो धेरै स्वागत छ, स्वागत दिनुभयो हामी स्वागतमा।
यहाँनिर के छ, यहाँ कस्तो कस्तो व्यक्तिहरू कुन चाहिँ यहाँ आबद्ध हुन पाउँछ तपाईँको संस्थामा?
अपराध भनेको हामीलाई धामी झाँक्री ओझा बिजुवा फेदाङमा जुनै पनि हुन्छ
देवी देवता शरीर भएका देवी देवताप्रति आस्था विश्वास राख्ने र माता उत्रेकाहरूलाई, झाँक्री उत्रेकाहरूलाई, बिजुवाहरू ओझाहरू सबै यहाँ आबद्ध हुन पाउँछ फेदेङमाहरू।
र आत्मा विश्वास सबै पाए र त्यसले गर्दा पाए र त्यसले गर्दाखेरि झाँक्री जानापा ओझा बिजुवा माता तिनीहरू एकदम सबै पाए। नेपाल आदि राज्यभरिका सबैले पाए है।
धामी झाँक्री वैद्यहरूको जो पनि हक हित अधिकारको लागि पनि तपाईँहरू आवाज उठाउनुहुन्छ होला होइन?
हामी उठाउँछौँ, पक्का हामी उठाउँछौँ।
कसैले त अन्याय पनि गर्छन्, अन्यायमा पनि पर्छन्।
अब अन्याय गऱ्यो भने त कहाँ
हेला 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 हिंसा होइन, कोही धामी झाँक्रीहरू चाहिँ कोही बाट यदि चाहिँ नि अन्यायमा परेका छन् भने, अत्याचारमा परेका छन् भने न्यायको लागि आवाज उठाउनुहुन्छ तपाईँहरू,
हामी आवाज उठाउँछौँ। र बेसी अब जस्तो धामी झाँक्रीको नाम बेचेर पनि बेसी खाने मान्छे हामी पत्ता लगाउँदैछौँ हामीहरू। तर हामी त्यो समिति, हाम्रो समिति पक्का त्यहाँ पनि गएर हामी तिनीहरूलाई कारबाही गर्न सक्छौँ। अब चाहिँ पक्का सक्छौँ।
कारवाही गर्नुहुन्छ। ओके, एकदम राम्रो यो ऐतिहासिक काम भएको छ दर्शकवृन्द। उहाँहरूले एकदमै कटहरे कुलदेवता एकता समाज गठन गरिसक्नु भएको छ। अहिलेको प्रशासनिक नयाँ नियमावलीले धामी झाँक्रीलाई कानुनी वैधता नदिएको तर कुलदेवतालाई चाहिँ मान्यता दिएको, किनकि नेपालको धेरैभन्दा धेरै जनताहरू नेपाली समाजमा चाहिँ कुल देवताप्रति विश्वास गर्ने, आस्था राख्ने र धर्म मान्ने भएकोले पनि यो कुरालाई चाहिँ नेपालको प्रशासनले पनि मान्यता दिएको छ। र यहाँ माता हुनुहुन्छ, मातासँग म केही कुराकानी गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो वेदिका खतिवडा हो।
ए हजुर माता हुनुहुन्छ।
हजुर,
यो हजुरको एउटा ठुलो चुल्ठो यो केस लट्टा परेको छ, यो के हो?
यो चाहिँ मैले भनौँ अहिले यो मेरो 13-14 वर्ष भयो, त्योभन्दा अगाडि थिएन है। 13-14 वर्ष भयो। अलिकति अब म जे भन्नु भगवान्।
माता हुनुहुन्छ।
हजुर,
यहाँ चाहिँ कुन माता हुनुहुन्छ?
म चाहिँ यो गौरी शङ्कर।
शिवा गौरी शङ्कर उत्रिसक्नु भएको छ।
हजुर हजुर, म उत्रिसकेँ हो,
यहाँ तपाईँले के छ अहिले जोखानाहरू हेर्नुहुन्छ, चाहिँ बिमारीहरूको चाहिँ झारफुक पनि गरिरहनु भएको छ,
गर्छु म। अहिले चाहिँ मैले स्थगित राखेको छु, म यात्रामा छु घरमा अहिले।
यात्रा हुनुहुन्छ, जे होस् गरिरहनु भएको छ।
हजुर,
आज चाहिँ तपाईँले स्थगित राख्नु भएको छ।
होइन, एक वर्षदेखि राखेको छु
ए के छ तपाईँ विशेष मन्दिरमा मात्रै उत्रिनु हुन्छ कि मन्दिरमा मात्रै पूजा गर्नुहुन्छ कि जहाँ पनि थान थपना गरेर बनाएर तपाईँ?
म। यस्तो यस्तो छ मेरो चाहिँ, म चेलाचेलीहरूलाई मेरो आफ्नै थानबाट गर्छु, बाहिर गएर म चिन्ता बस्दिनँ होइन, म मन्दिरमै बस्छु। जब चेलाचेलीहरूलाई दियो कलश दिएपछि चाहिँ उहाँहरूको घरमा गएर स्थान राखिदिन्छु।
ए तपाईँ आफू चाहिँ जहाँ पनि थान बनाएर बस्न सक्नुहुन्छ?
सक्छु
ए भनेपछि तपाईँ तगडा शक्तिशाली हुनुहुँदो रहेछ। नभए प्राय माताहरू मन्दिरमा मात्रै बस्छन्, बाहिर थान बनाएर जहाँ पाए त्यहीँ चाहिँ होइन भनौँ पूजाआजा गर्न सक्दैन, काम्न सक्दैन, होइन चिन्ता बस्न सक्दैन नि त।
हजुर, म सक्छु। हजुर, म त सक्छु, म सक्छु।
ए ल अब के छ,
तर मैले सकेँ भने म बाहिर सक्छु भनेर पनि हिँड्दिनँ र म कसैको घरमा गएर थानमा चिन्ता पनि बस्दिनँ। म आफूले घरमा बस्छु, चेलाचेलीको थान मन्दिरमा लगेर राखिदिन्छु।
आफ्नो थानमा आफ्नो थान थपना बनाएर बस्न सक्नुहुन्छ।
सक्छु सक्छु।
के छ नेपालमा त धेरै अहिले 21औं शताब्दी भन्छ, अहिले यो युगमा देवी देवता हुँदैन, माता हुँदैन, धामी झाँक्री हुँदैन भन्छन् नि, के भनेका ती मानिसहरूले?
अब यस्तो नि त सबैको आत्मामा सबैले देवी देवता नै हुन्छ भनेर पनि त सक्नुहुन्न नि त। सबैले देउता पनि त आउँदैन, थाहा पनि हुँदैन नि त।
थाहा हुँदैन, तर हुन्छ देवी देवता छ।
देवी देवता त अवश्य हुनुहुन्छ, किन हुनुहुन्न? उहाँले देवी देवता नभए त किन मान्छेहरू कामेर जानुहुन्थ्यो होला, किन मुर्छा पर्नुहुन्थ्यो होला त होइन? हामीले यसो छुँदाखेरि किन निको हुन्थ्यो होला त? हुनुहुन्छ छ र त भन्नुभएको।
आज देउस यो चाहिँ एउटा तपाईँहरूले एउटा एकता समाज गठन गर्नुभएको छ, यसमा महिला दिदीबहिनी माताहरू पनि सबै सम्मिलित हुनुहुन्छ।
हजुर,
के छ यसमा तपाईँहरूलाई कस्तो लागेको छ?
मलाई त एकदम खुसी लागेको छ। म चाहिँ आजसम्म काहीँ पनि गएको पनि थिइनँ, काहीँसम्म जमभेट भएको पनि थिइनँ होइन। पहिलोचोटि हो, पहिलोचोटि बोल्नलाई पाउँदा खुसी लागेको छ है मलाई चाहिँ।
ल ठिक छ, अब भोलि कुनै दिन तपाईँको देवी देवता बोलाएरै होइन तपाईँसँग अझै चाहिँ तपाईँको अन्तर्वार्ता लिन पाइयोस्, तपाईँको भिडियो बनाउन पाइयोस्, हामी कामना गर्छौँ। के छ आज के भन्न चाहनुहुन्छ यो अवसरमा?
हजुर, म पनि एकदम, म चाहिँ मन्दिरको लागि यसरी हिँड्दैछु।
तपाईँको एकता समाज आज गठन भइरहँदा यो चाहिँ एउटा शुभ मुहूर्त, एउटा चाहिँ तपाईँहरूले शुभ कार्य गर्नुभएको छ, के भन्न चाहनुहुन्छ तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
राम्रो भएर लान पाइयोस्, सबैजना एकजुट भएर जान पाइयोस्, सबैजना एकजुट भइयोस्, सदादिन राम्रो गरेर जान पाइयोस्, छुटफुट नहोस् होइन, कसैले कसैलाई फल्ना यस्तो रे चिल्ना यस्तो रे भनेर नभन्नुहोस्, नहिँड्नुहोस्। मेरो चाहिँ यति नै छ कुरो।
ओके, हुन्छ। यता माताजी हुनुहुन्छ, म उहाँ माताजीसँग थोरै कुरा राख्न चाहन्छु। हजुरको परिचय?
मेरो धरमपुर 2 हो। मेरो नाम चाहिँ सीता अधिकारी।
हजुर
अब दालाई पहिला अब नागरिकतामा भएकोले अधिकारी नै भन्छु होइन।
ए ठिक छ त, तपाईँको माइती अधिकारी,
होइन, माइती मेरो थापा हुन्।
ए माइती थापा त्यो अधिकारी हुनुहुन्छ। ओके, अब भन्नुहोस्, तपाईँ पनि माता उत्रिसक्नु भएको हो कि?
हजुर, उत्रिसकेको।
ए तपाईँको चाहिँ कुन देउता हो देवी?
मेरो चाहिँ महारानी हुन्, बुढी बोजू महारानी हुन्।
ए युमारानी, महारानी, ठकुरानी हो तपाईँ?
हजुर।
बुढी बोजू। ए तपाईँ चाहिँ विशेष तपाईँ पनि बाहिर जुनसुकै ठाउँमा गएर थान थपना बनाएर
मैले अहिलेसम्म चाहिँ गरेको छैन होइन, गऱ्यो भने गर्न सकिन्छ, तर मैले चाहिँ मेरो घरको व्यवहारले गर्दाखेरि मैले गरेको पनि छैन। म एकदम मुठ मन्दिरमा मात्रै हो, आउनेहरूलाई गरिदिन्छु।
आफ्नो पूजापाठ गर्नुहुन्छ, झारफुक गर्नुहुन्छ, जोखना हेर्नुहुन्छ?
झारफुक गर्छु, गर्छु।
तपाईँले पनि यस्तो चेला चेलीहरू उतार्नु भएको छ छैन?
मेरो चाहिँ के भने एउटा समस्याले गर्दा मैले मेरोमा धेरै चेलाचेलीहरू आउँछन्, तर मैले त्यसरी उतारेको छुइनँ, किनभने म भ्याउँदिनँ, मेन कुरो व्यवहारले कारणले म भ्याउँदिनँ।
आफ्नो व्यवहारिक कारणले गर्दाखेरि यहाँ अलिकति समय दिनुपर्छ, अलिकति बढी ध्यान दिनुपर्छ।
बढी ध्यान दिनु पर्यो, समय दिनु पर्यो, उहाँहरूलाई उतारिसकेपछि हामीहरूले ठाउँ ठाउँमा पुऱ्याउनु पर्यो, लानु पर्यो, देखाउनु पर्यो, त्यो गर्न नसक्ने।
एउटा कुरा भन्नुहोस्, तपाईँलाई कति वर्षमा देवी देवता आएको?
मलाई त पहिला 6 महिना पेटमै आएको हो होइन। त्यसमा मेरो बुवा पनि धामी हुनुहुन्थ्यो। त्यसमा मैले उहाँ बुवाले चाहिँ मलाई जन्मेपछि पनि रोकथाम गरिदिनु भएको थियो, किनभने मेरो बुवाको चाहिँ देवी देवता मेरो जिउमा आएको थियो। ले गर्दाखेरि बुवाले मलाई रोकिदिनु भएको थियो। अनि बुवा बितेपछि फेरि मलाई दुःख दिनु थालेर अहिले मैले त्यसरी म बाहिर गएर बसेँ होइन। मलाई दुःख दिइराख्ने गर्दाखेरि अहिले चाहिँ भने मेरो उत्रेको चाहिँ मैले 9 वर्ष भयो।
9 वर्षदेखि तपाईँ निरन्तर पूजाआजा गर्नुहुन्छ।
हजुर हजुर,
ठिक छ। यो देवी देवता र एउटा धर्म भन्ने कुरा मान्छेको आत्माबाट मनबाट मान्ने कुरा हो, विश्वास गर्ने कुरा हो नि होइन?
विश्वास गर्ने कुरा हो।
र यो मान्न जरुरी पनि छ, किनकि जो हामी जति पनि प्राकृतिक पुजारी छौँ अथवा देवी देवतालाई मान्छौँ। अत दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ माताहरूसँग। अब सबैलाई समग्र यहाँहरू सबैलाई एकमुष्ट रूपमा शुभकामना छ र तमाम चाहिँ धामी झाँक्री तपाईँहरूलाई पनि झारफुकको आवश्यक छ भने, भेट्न चाहनुहुन्छ भने यहाँ हामी स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न चाहनुहुन्छ र आगामी उहाँहरूको गतिविधि हामी अपडेट गर्नेछौँ। यहाँहरूलाई हेर्दै गर्नुहोस्। यहाँहरूलाई धन्यवाद छ। Thank you.